एक्सप्लोर पनि एक्सप्लोर प्लस जात्रा।
अहिले यो हाम्रो भेटघाट पूजा।
ए टोल पूजा भैरवको यहाँ रहेछ मन्दिर। ल
मच्छिन्द्रनाथ निस्केपछि यहाँ पनि देउता निस्किन्छ। यहाँ अक्षय तृतीयाको दिनमा देउता निस्किन्छ।
6:29मा बल्ल जात्रा सुरु भएछ। ओहो दुईटा आएछ घर ल।
वैशाखमा पऱ्यो भने हाम्रो जात्रा हट्छ, यो जेठ महिनामा पुग्छ।
अनि दसैँको दिनमा र त्यहाँबाट रथबाट झिकेर महाभैरव चाहिँ नि माथि थालीमा लान्छ मन्दिरमा।
च्याङथली प्रवेशद्वार महालक्ष्मी। हामी चाहिँ कोइलाछी भन्ने ठाउँमा आइपुगेका रहेछौँ है। यो ग्रुप पनि सकेर आएको रहेछ ल। कोन्ने टुवा आकाश भैरवको हट रहेछ। ओहो सही ट्युनिङ हुने रहेछ त आकाश भैरवको अगाडिको। जहाँ छिरे पनि मन्दिर देखिरहेको छु क्या मैले। फल्चा रहेछ यो चाहिँ। क्या दामी बाटो बनाएको रहेछ यस्तो भित्र पनि। अलि छैन त के हो नासा तवा। आमाको घर त के हो, पानी त यहीँ छ यार। यही बाटो लाकुरी भन्ज्याङ पनि जाँदो रहेछ। आकाश भैरव। अब चाहिँ जात्रा हो कि जस्तो फिल भयो है। अब चाहिँ यताको लागेको दरबार रहेछ क्या यो चाहिँ। लाइन हेरौँ, लाइन कति धेरै छ।
जिन्दगीभर पाप गरेको मुक्त हुन्छ। आजको दिन महालक्ष्मीको मुख हेऱ्यो भने।
सिंगार पटार अफ लुबु जात्रा भिलाइ। अनि अहिले सिन्दुर जात्राको लागि तयारी गरिरहेको छ। सरकारी पूजा सकेको छ। भैरवलाई मात्र उता आकाश भैरवलाई चाहिँ
भगवान्को लागि चाहिँ तन मन धन नै दिइरहेको छ अहिलेसम्म।
गङ्गा महारानीले सुरु गर्नुभएको जात्रा भनेर भुइँमा छुनु हुँदैन रे क्या यो चाहिँ।
हजुर।
चौथो दिन नगर घुम्न जान्छ।
कति साह्रो सफा यार। हजुर
भन्दाखेरि हतियार राखेर चाहिँ नि कोट घर भन्छ यसलाई।
लुबुको जात्रा सुरु भएको छ।
यो यसैमा राखेर चाहिँ काट्छ।
लुबुको जात्रा पनि हेरियो। यो चाहिँ 50भन्दा बढी कुदाउन पाउँदैन भन्छ नि यार। 50 त यतिकै कुद्छ। यो चाहिँ सानो बाटोमा जाम कति हो यो 140 रे अझै पनि। नमस्ते जोजोलपा सबैजनालाई। आज चाहिँ अब हिँड्दा हिँड्दै चाहिँ होइन बाइकमा आइरहेछौँ हामी। यो चाहिँ ग्वार्को फ्लाइओभर रहेछ क्या त माथि। अनि यो म फर्स्ट टाइम यो फ्लाइओभर बनेपछि यता आएको। अनि आज हामी लुबुको जात्रा हेर्न जाँदैछौँ यहाँबाट होइन। यहाँबाट ट्याक्क राइट टर्न हान्ने रहेछ मुनिबाट। अनि यसको चाहिँ कस्तो भने यो जुन चाहिँ यो छुट्टिने बाटो, आमा कस्तो पेले ल्याएर हेर्नु मलाई, ए माथिबाट छुट्टिने रहेछ अनि छुट्टिएर चाहिँ जाने रहेछ। अब हेरौँ मैले के कस्तो छ फ्लाइओभरको मुनि पनि। यस्तो चाहिँ प्रायः इन्डिया जाँदाखेरि देखिन्थ्यो क्या होइन, यो टक्क लाएर यस्तो साइडबाट अनि त्यहाँबाट हान्नु पर्ने हुन्थ्यो। अनि नेपालमा पनि अब जे होस् कता के गर्ने पर्छ भनेर थाहा हुँदैन थियो। हामी फ्लाइओभर कटेर हामी अगाडि आइपुगेको छौँ। यति छ किलोमिटर अहिले है, 18.1 किलोमिटर। त्यहाँ हामी कृतिपुरबाट 10.5 थियो अनि यहाँ आउँदाखेरि यति भएछ। यो पुलको पनि धेरै क्रिटिसिजम चाहिँ आइरहेको थियो, यो सानो पुल भयो भनेर है। अब जे होस् हेर्छौँ हामी उतातिर अब के कस्तो छ। फर्स्ट टाइम हिँडेको बाटो हो यो है मेरो लागि चाहिँ। बाटोमा यता चिबा रहेछ, यो के अरे चिबा स्तूप। यो चाहिँ ठ्याक्कै यो हाम्रो लगनखेलको जस्तै लाग्यो मलाई। यो चारवटा अशोका नेपाल आउँदाखेरि होइन चारवटा यस्तो स्ट्याचु बनाएको थियो अरे, लगनखेल, पुलचोक, अनि मलाई लाग्छ एउटा त यही हुनुपर्छ है। र यहाँबाट हामी अशोका टोल भन्ने चाहिँ होला। यहाँबाट अब हामी अगाडि जाँदैछौँ लुबु। ट्राफिकलाई सोधेको यहीँ त हो नि स्कुटीमा भन्दै थियो है। यो ठाउँ चाहिँ इमाडोल रहेछ यो, यसो हेरेको मैले होइन, यहाँ लेखिरहेको रहेछ इमाडोल रत्नकाई चोक रे भनेर यो चाहिँ होइन। बिचमा दुईवटा बाटो आउँदो रहेछ अनि राइट लिनु पर्ने रहेछ यो लुबु जानलाई चाहिँ। खासै अब बाटो त जता पनि उस्तै त हो नि होइन। उता पुग्यौँ हामी।
यो चाहिँ यो के अरे सानो गाउँ भन्ने ठाउँमा आइपुगेको छ। यो खेतहरू रहेछ क्या यो खाली खाली। एउटा यो ढोका पनि छ है, त्यता पनि हुनसक्छ, सोधौँ अब। अघिको त्यो उता जाने बाटो चाहिँ उता थाइब जाने बाटो रहेछ, उता गोदावरी। अब एकचोटि हामी थाइब त अब धेरै गइसक्यो झुक्किएर, हरिसिद्धि जाने बाटो हो त्यो चाहिँ होइन। यहाँबाट लुबु भनेको छ, अब 2-3 मिनट आइपुग्छ भनेको छ है। त्यो भन्छ क्या अब 2-3 मिनट 2-3 मिनट भन्छ होइन, अब के भन्ने अब। है त पुग्यो। अब चाहिँ कतातिर हो? यहाँ चाहिँ कोलोनीहरू बनाएर रहेछ क्या यो। नेपाल डन बस्को सेकेन्डरी है। म्यापमा हेर्दाखेरि मैले देखाएको थिएँ, यसबाट अझै पनि जानुपर्छ देखाइरहेको थियो। पुल कति हो, के पुल हो, कमेन्ट गरौँ है। एउटा गेट रहेछ क्या यो, च्याङथली प्रवेशद्वार महालक्ष्मी यहीँ हो कि हो, महालक्ष्मी भनेपछि त त्यो चाहिँ प्रवेशद्वार होइन रहेछ, त्यही बाटो जाने रहेछ। यस्तो हाइवे छ है, यस्तो खाली छ यार, सही रहेछ त बाटो लु जाने। हामीले यो ड्रेस लगाएको त यहीँ देख्यौँ होइन। अब भनेपछि अगाडि यहीँ नजिकै हुनुपर्छ पक्कै नै जात्रा भइ हुने स्थान। ओहो, एकतर्फी बाटो नै रहेछ यता यार, वान वे पनि। यहीँ आइपुगेको थियौँ, यो म झन्डै उता जान लागेको थिएँ कि होइन। अनि यहाँ चाहिँ के छ भने 4 पाङ्ग्रे मात्रै हो नि त, हाम्रो त 2 पाङ्ग्रे हो, त्यही भएर हामी यहाँबाट जाँदैछौँ। 2 मिनटको बाटो हो भनेर भन्थे, कस्तो बाटो रहेछ भनेर हेर्छौँ। बस्ती छिर्यौँ हामी। अनि नि होइन, this happen only in Nepal भनेर अब म चलाएर गइरहेको छु, ए धिमा बजाइरहेको छु। ओहो, welcome back है। अहिले चाहिँ कति भने 3:02 भएको छ। हामी चाहिँ कोइलाछी भन्ने ठाउँमा आइपुगेका रहेछौँ होइन। अनि जुन चाहिँ यो बाजा बजाएको ग्रुप गयो होइन, यो चाहिँ उ गरिरहेको रहेछ कि के अरे सरकारी पूजा दिएर आएको रहेछ। अर्को बाजा पनि आइरहेको छ उता। र एकचोटि ओहो नारायण मन्दिर घुमेर गएको रहेछ नि त। ल हामी त्यो बाजाको एकचोटि यसो कभर गर्छौँ होइन, त्यसपछि अनि हामी उता खट महालक्ष्मी थान जहाँ सरकारी पूजा भइरहेको छ त्यहाँ जान्छौँ। लुबु आइपुग्यो है हामी, लुबु। ए यहाँ रहेछ ल महालक्ष्मी मन्दिर त बाटैमा रहेछ होइन, पुरा लास्ट ठुलो रहेछ। र हामी अब सरकारी पूजा हेऱ्यौँ ल। जात्रा त हो लुबु भगवती मन्दिर, जस महालक्ष्मी मन्दिर हेरियो। अनि हामी फेरि फर्किनु कारण चाहिँ अगाडि बाजा आइरहेको रहेछ कि होइन। अनि यहाँ पनि अब यो जाँला हो कि गएर आयो खाना भएपछि अब यस्तै हो क्या, यो जिगज्याग जिगज्याग हुन्छ होइन। अब थाहा भएको भए चाहिँ अलिकति डकुमेन्ट्री पाराले बनाउनु मिल्थ्यो सबै कुरो होइन। अब यो थाहा छैन, फर्स्ट टाइम हेर्न आएपछि यस्तै हो। यो ग्रुप पनि सकेर आएको रहेछ ल। र यहाँबाट अब फेरि कति हिँड्नुपर्छ भन्ने मात्र हो क्या कुरो। एउटा भर्खरै गएको थिएँ होइन, कृष्ण देवा भन्ने ठाउँ रहेछ, यो मन्दिर रहेछ, कृष्ण मन्दिर। अनि फेरि अगाडि पनि बाजा आइसक्यो क्या, धेरै रहेछ यता टोलहरू। कोनेटुवा रिसम फाइबर नेटको रहेछ है। बस्ती छिर्दैछौँ हामी लुबु श्रीकृष्ण प्राणी संस्कृति। ल है त एक्सप्लोर पनि, एक्सप्लोर प्लस जात्रा। ए एउटा खट ल देख्यौँ हामीले। ओहो आकाश भैरवको खट रहेछ। यो डफा खलको नाम देख्यौँ हामीले। यो चाहिँ कुन चाहिँ टोलबाट आएको सरकारी पूजा हो?
यो चाङ्गाखालीबाट।
चाङ्गाखाली? ए चाङ्गाखाली हजुर।
यो चाहिँ साङ्गाखालीबाट आएको पूजा रहेछ। साङ्गाखालीको बाजा। यहाँ टोटल कतिवटा टोल हुन्छ दाजु?
टोल त धेरै छ।
नम्बरमा भन्दाखेरि कति होला? नम्बरमा भन्दाखेरि कति होला?
20-25वटा।
ए, एउटा, यहाँ अर्को। यहाँ पो रहेछ त, के हो?
सरकारी मर्‍यो ला।
यो भैरवको हो कि महालक्ष्मीको हो? भैरव है। भैरवको खट रहेछ है यो चाहिँ। यो गरिराख्नु भएको यो सरकारी पूजा हो कि के हो यो?
होइन, होइन।
होइन? व्यक्तिगत टोल ए, टोल पूजा है।
अहिले पूजा? हाम्रो व्यक्तिगत पूजा। सरकारी पूजा आएपछि त कसो सुन्नु पऱ्यो।
ए सर, भनेपछि पछि आउँछ सरकारी पूजा? ए, ओके, ल। यो भैरवको खट रहेको छ भने। ए, अगाडि महालक्ष्मीको खट। ल, यहाँ पुग्दैछौँ भाइ हामी। इनार रहेछ। ओहो, ठाउँ त। बाँसुरी डफा हल। ओहो, सही ट्युनिङ हुने रहेछ त। चारजना थरी थरीको रिदम हुने रहेछ त। महालक्ष्मीको खटको पछाडि चाहिँ यस्तो हुने रहेछ। यो चाहिँ रहेको छ भैरवको खटको पछाडि। भैरवको खट। र यो रहेको छ महालक्ष्मीको खटको अगाडि। यही आउँदो रहेछ। यहाँको चाहिँ गइसकेछ बाजाहरू। यो चाहिँ आकाश भैरवको खटको पछाडि देखिने। यहाँ माथि चाहिँ नहुने रहेछ अरे। झारफुक चिना पनि हेरिन्छ यतातिर। ठ्याक्कै यही खटको साइडमा रहेछ यता बसिरहेको। पूजा भइरहेको अवस्था हो यो चाहिँ। सकेको अरे पूजा। यो चाहिँ आकाश भैरवको अगाडिको हो। 3:29 भएको छ। अघि बाजा बजाइरहेको बाजा गएको छ। ल, यसरी पूजा सकिसकेपछि चाहिँ होइन, अनि यसरी लाग्ने रहेछ। यो खट घुमेर अब जान्छ भन्ने छ है। ओहो, फोटो भइरहेको छ नि त। त्यही हो क्या, 3:31 भएको छ होइन, पूजा मात्र भइरहेछ क्या यता। अनि हामी यसो लुबुको बस्ती एक्सप्लोरेसन गर्न हिँड्दैछौँ होइन, बस्ती ठाउँ कस्तो छ भनेर। त्यो अब पूजा राखेर, घरमा राखेर अनि फर्केर आउँछ, अनि बल्ल खट उठाउँछ भने जस्तो लागेको थियो। ओहो, नाच्छ दियो रहेछ यता चाहिँ। र यहाँ यहाँ मैले धेरै ठाउँ देखेँ होइन, गल्ली जहाँ छिरे पनि मन्दिर देखिरहेको छु क्या मैले। नातेश्वर मन्दिर। यहाँबाट ठ्याक्क होल उता साइड देखिन्छ कि। यो चाहिँ सबै ठाउँमा हुने देखिने हो नातेश्वर मन्दिर। यहाँ बस्ती रहेको छ र यहाँ रहेको छ। कुन ठाउँ जाने? यो ठाउँ जाऊँ न त होइन। खोटाङ मोमो सेन्टर रे।
ओहो, लुबुको सिभिल इन्जिनियर यहाँसम्म रहेछ यो गेट चाहिँ है। सिभिल इन्जिनियर ब्लक, यहाँ सिभिल इन्जिनियर पनि पढाउँछ। आमा, ए डिप्लोमा रहेछ। र यहाँ देख्न सक्छौँ बस के अरे बाटो। ओहो, पाठशाला के हो यस्तो हो क्या, फर्स्ट टाइम आएपछि होइन के के देखिन्छ के के। डाफा बाजाको बिल्डिङ रहेछ यताको। र यहाँ सिभिल इन्जिनियरिङ ब्लक देखिहाल्यो। यो लुबु माध्यमिक विद्यालयको डिप्लोमा पाठशाला रहेछ। यहाँ पनि बाटो छ। हामी चाहिँ बस्तीभित्र नै हेर्छौँ। ओहो, न्यात फल्चा रहेछ यो चाहिँ। र उताबाट आएको हामी यहाँ जाउँ भनेको, यहाँ छ कि हो? छ यार, छ, बाटो छ। ओहो, यो पुरा के होइन त्यो के क्या दामी बाटो बनाएको रहेछ यस्तो भित्र पनि। यी मन्दिर भन्ने नि होइन, चिबा भन्ने चाहिँ यहाँ रहेको छ। यो ठाउँको नाम के हो? होइन, यो टोलको नाम होइन, तपाईँहरूलाई चाहिँ जात्रा लागेको छैन भने कि लाग्छ। ल, उता चाहिँ नासद्या भनिन्छ। हामी हेर्दैछौँ बस्ती, फेरि अझै डुल्दैछौँ। पुरा बस्ती रहेछ धेरै यहाँ त। यहाँबाट नगइकन दामीको डाँडा देखिने रहेछ यहाँबाट। यो भयो, म देखाउन खोजेको छु यहाँनिर क्या। यहाँ चाहिँ कस्तो भने असन इन्डोचोको जस्तो गल्ली रहेछ क्या यतातिर। We are going here straight. Now we are going here straight. गल्ली छैन त के हो? ओहो ओहो, यो पनि मल्टिभर्स हुने रहेछ है। ओहो, ए नासोदेवा भन्ने ठाउँमा पुग्दो रहेछ। हो सी, यहाँ पनि छ अर्को गल्ली फेरि, तर हामी चाहिँ सिधै जान्छौँ। फेरि कता कता गल्ली छ हेर्छौँ है त। अब नासत्वा त्वा त्वा। ए अबिर जात्रा नि हुन्छ कि क्या हो त, पुरा अबिर छ त यता। यहाँबाट आएपछि यो हामी उता अगाडि नगइकन हामी यो साइडमा जाँदैछौँ। यो चाहिँ के हो, बालकुमनी, बालकुननी रहेछ ठाउँको नाम, देख्न सक्छ। आज अब पाहुना बोलाएर होला यहाँ धेरै, त्यही भएर पनि हेरौँ अब यो ठाउँ, यो बाटो छ कि छैन। यहाँबाट चाहिँ जात्रा उता भनिहाल्यो अघि नै, जात्रा उता अब बाजाहरू सबै गएछ, त्यसपछि फेरि पछि आउँछ भनेको थियो अघि कति 5 कि 6 बजीतिर। त्यही भएर हामी चाहिँ एक्सप्लोरेसन गर्दैछौँ लुबुको बस्तीहरू। ओहो, यस्तो देखेपछि चाहिँ हेर्न मन लाग्छ क्या मलाई। आमाको घर त के हो, कहाँ कहाँ हिँडिरहेको छु म है। भनि नि होइन, यस्तो गल्लीमा छिर्ने साथै यसरी मन्दिर देखिहालिन्छ क्या, एउटा सानो न सानो भए पनि। पानी चाहिँ छ कि छैन यहाँ यिनीहरूमा? पानी त यहीँ छ यार, नजिकै। ल, यति नजिक पानीको समस्या छैन होला यता। यहाँबाट निस्केपछि चाहिँ पुग्ने ठाउँ चाहिँ अघिको ठाउँ रहेछ त्यो। मालक चाहिँ भन्दा माथि आइपुगेछौँ हामी। यो लुबुको अघिको के भैरव होइन के के थियो यार, मन्दिरको नाम बिर्सिसकेँ। लुबु प्राथमिक स्वास्थ्य लुबुको भगवती। अनि ओहो भयो आउनु।
यो रहेको छ सरकारी के अरे पूजा, टोल पूजा सकाएर फर्किरहेको अवस्था। अघिदेखि है यो भगवती कस्तै ठुलो नभयो कि है। मैले चाहिँ घुम्या घुमेको छु, यति हो, अघिदेखि यहीँ आइरहेको छु। यति घुम्या घुमेको। पूजा गरेर फर्किरहेको देख्न सक्छौँ हामीले, होइन? यति रहेको छ यो टोली चाहिँ। खाली भयो भने त कहाँ खाली हुनु, यहाँ अझै पनि बजाइरहेछ। हुन्छ, सरको परिचयबाट सुरु गरौँ।
नाम, मेरो नाम कृष्णबहादुर श्रेष्ठ।
तपाईँ गुठीको थकाली हुनुहुन्छ। अनि
थकाली मध्ये 3 नम्बरमा म।
हजुर।
3 नम्बरमा।
अनि अब यो जात्रा आज महालक्ष्मीको
त महालक्ष्मी जात्रा 3 नम्बरमा आज हो।
हजुर।
म 3 नम्बरमा छ, थकाली 3 नम्बरमा छ।
अनि यो महालक्ष्मीको जात्रा हुँदैछ आज लुगुमा, होइन? पहिरोको छ।
आजको कुरा आउँदैछन् पक्का।
ए, हुन्छ ल।
पहिला चाहिँ श्री महालक्ष्मी महाभैरवको जात्रा गर्ने है। हाम्रो जुद्धको दिनमा छेर्पु हुन्छ। अक्षय तृतीयाको दिनमा हाम्रो चाहिँ सबै यहाँ नगरवासीको चाहिँ पूजा आजा हुन्छ। अनि महालक्ष्मी निस्किन्छ। महालक्ष्मी निस्किन्छ।
ए, हजुर? होइन, होइन। त्यही नेपालीमा भन्नुभयो भने हुन्छ, सुरुदेखि।
नगरवासी सबैको चाहिँ पूजा आजा हुन्छ। खरी पछि सबैको पूजा हुन्छ।
हजुर।
त्यहाँबाट चाहिँ नि बेलुका चाहिँ नि 4:30-5 बजीतिर श्री महालक्ष्मी महाभैरव चाहिँ नि त्यहाँ खट मरदमा चाहिँ नि मन्दिर हुन्छ। मन्दिरमा त्यहाँ लाठीमा, भगवती लाठीमा राखेर खट राख्ने हुन्छ। अनि त्यो दिन चाहिँ ती रातभर त्यहीँ हुन्छ। चौथो दिन नगर घुम्न जान्छ। नगर घुम्न लगेपछि त्यहाँ हाम्रो बाग्नली भन्ने ठाउँ छ। त्यहाँ पुगेपछि त्यहाँबाट चाहिँ देवस्थान जान्छ माथि। देवस्थान लगेर देवस्थानमा महालक्ष्मी झिकेर त्यहाँ मन्दिर छ, त्यहाँ मन्दिरमा राख्नुपर्छ।
हजुर।
रथमा झिकेर महालक्ष्मी महाभैरव सबै छवटै।
भैरव ससुराली,
महालक्ष्मी गणेश कुमार, भैरव गणेश कुमारी। त्यहाँ निस्केर त्यहाँबाट चाहिँ फेरि अर्को पूजा हुन्छ त्यहाँ। त्यो पूजा सकेपछि त्यहाँबाट चाहिँ रथमा राख्नुपर्छ। रथमा ल्याउँछ, राखेर यहाँ सतला भन्ने ठाउँमा छ बुढाश्री मन्दिर।
हजुर।
मन्दिर। त्यहाँ आकाश भैरव छ।
यही हो त्यहाँबाट।
यही त्यहाँदेखि यो सुरु भएर आउँछ यहाँ।
हजुर।
त्यहाँदेखि सुरु भएर आउँछ यो मन्दिर। त्यहाँ मन्दिरदेखि यो भैरव सुरु भएर आउँछ।
यहाँ अब माइत गएर
त्यहाँबाट नगर घुमेर राखेपछि त्यहाँ हाम्रो माथि बस पार्कमा राख्छ।
बिहान चाँडै भएर लाज लाएर अनि यो आकाश भैरवको मूर्ति राखेर
हजुर। अनि त्यसपछि?
अनि चाहिँ त्यहाँबाट ल्याएर चाहिँ नि त्यहाँ बस पार्कमा राख्छ। बिहान ल्याएर।
हजुर।
ल्याएर त्यहाँ राख्छ, त्यहाँबाट चाहिँ नि घुमेर जान्छ, यो रथ घुमेर जान्छ, मन्दिर घुमेर जान्छ, कतै नगर घुमेर जान्छ, टोल टोलीमा पूजा गरेर आउँछ। अनि दशमीको दिनमा र त्यहाँबाट रथबाट झिकेर महालक्ष्मी महाभैरव चाहिँ नि माथि थानमा लान्छ मन्दिरमा।
यो 10 दिनको सबै कार्यक्रम
हजुर, दशमी कार्यक्रम सकिहाल्छ।
अनि यो महालक्ष्मीको जात्रा कहिलेबाट सुरु भएको यता भन्ने कुरो केही छ जानकारी?
त्यो कहिलेदेखि त्यो भन्न सक्दिनँ, एकैछिन भन्न सक्दिनँ। यहाँ धेरै वर्ष त्यहाँ त्यो भन्न सक्दिनँ। त्यो आफूले नसकेको कुरो म भन्ने
केही छुटेको केही छ भने?
त्यो त्यही हो।
त्यति हो।
नगर घुमेर
कार्यक्रम चाहिँ। ए, हुन्छ, हस्। धन्यवाद छ। सरकारी पूजा हुन्छ भन्ने कुरो थियो, होइन? हामी चाहिँ माथि डुल्न हिँडेको क्या यो चाहिँ।
अब उता बाजा पनि अब निस्किहाल्यो सबै। अनि अब अलिकति सोधिहाल्यौँ हामीले के छ यो जात्राको दिनहरूको बारेमा सेड्युलहरू। त्यही भएर हामी चाहिँ यसो डुल्न हिँड्यो। अब अनि बस पार्क नजिकै एउटा के मन्दिर छ, त्यहीँबाट जात्रा सुरु हुन्छ भनेर सुनेको थिएँ। अनि बस्ती चाहिँ यही हो क्या, बाटो यो बढाउनलाई कुरो भइरहेको थियो, अनि घर भत्किन्छ भनेर अनि नबढाएको हो जस्तो लाग्छ मलाई चाहिँ है। यही हो, हेर्छौँ बस्ती अझ नै डुल्दैछौँ हामी, देखाउँदैछौँ तपाईँहरूलाई बस्ती कस्तो छ लुबुको बस्तीहरू भनेर। यही बाटो लाकुरी भन्ज्याङ पनि जाँदो रहेछ, 9 किलोमिटर गएर आउनै भ्याउँछ कि अब रे। यो चाहिँ लुबु बस पार्क रहेछ। अनि यहाँ देख्न सक्छौँ यो सत्ता मन्दिर। हामी लुबुको यो मन्दिर घुमाउन जाँदैछौँ है। पूजा साइडमा देख्न सक्छौँ। ए गुप्तेश्वर भन्थ्यो, यहाँ रहेछ मन्दिर। ल यहीँबाट सुरु हुन्छ भन्थ्यो क्यारे जात्रा चाहिँ। अमरेश्वर, अमरेश्वर आकाश भैरव। यस्तो हो क्या ठाउँ ठाउँमा। यो सबसे राम्रो भनेको यहाँको होइन, यही देखाएको मैले नाम लेखिरहेको छु क्या सबै ठाउँमा। अनि यो मन्दिर भनेर ठ्याक्कै थाहा पाउँछ यहाँ।
A few moments later.
बस्दा बस्दा 5 बजिसक्यो यार। अहिलेसम्म जात्रा सुरु भयो कि भएन हेर्नुपर्छ अब। यहाँ ट्राफिक चाहिँ आयो है म्यानेजमेन्टको लागि। ओहो प्याक भएछ ल। अब चाहिँ जात्रा हो कि जस्तो फिल भयो है। अब चाहिँ अघि खाली थियो बाटो यार। सरकारी पूजा हुन्छ भन्थ्यो अहिले। सरकारी पूजा भएपछि चाहिँ अनि खट उठाउँछ अनि बस्ती बस्ती घुमाउन लान्छ भन्थ्यो। खालि लुबुको जात्रा, सरकारी पूजा। सरकारी पूजा लग्ने ठाउँ चाहिँ यो बाटो रहेछ। यो चाहिँ यताको लाएको दरबार रहेछ क्या। यो चाहिँ गङ्गा महारानीको पुरानो घर भनेर भनिँदो रहेछ क्या होइन। अनि यहाँबाट सरकारी पूजा लग्दो रहेछ, लगिन्थ्यो। अहिले देख्न सक्छौँ नि ढोका लागेको छ भनेपछि लग्यो होला। तलबाट धेरै गयो, अब यो बाटो जाने हो क्या। अब यो बाटो चाहिँ कहाँ पुग्दो रहेछ हेरौँ यता। अब ठाउँको नाम द्यानानी। अनि यो न्याखी बाजा बजाइरहेको सुनिरहेको छौँ होइन। यहीँ पुग्दो रहेछ यो ठाउँ चाहिँ। यहाँबाट आकाश भैरव पोखर छ। तर यो नाली चाहिँ लास्ट बनाउने रहेछ यार, कस्तो बनाएको यो त बन्द गर्नुपर्ने थियो। ए माथिको बाटो आइपुग्दो रहेछ, तलको नि हेर्नु। 5 बजे पछिको 5-7। यो चाहिँ रहेको छ सरकारी पूजा। अनि जुन चाहिँ हामीले देख्न सक्छौँ होइन, 7जना हुनुहुँदो रहेछ यो ड्रेस लगाउने। त्यस्तै अघि हामीले 7 नम्बर 3/7 नम्बर भनेपछि 6 नम्बरको एकजना के भन्ने गुरुज्यूसँग कुरा गरिरहेको थियौँ होइन, उहाँ हुनुहुन्छ क्यारे। लाइन हेरौँ, लाइन कति धेरै छ। हटस्पट तपाईँहरूको स्पट लाग्छ। जुन चाहिँ पूजा भइरहेको छ यो चाहिँ सरकारी पूजा हो क्या यो चाहिँ। अनि यो खट सिँगार्ने कार्यक्रमहरू पनि भएको छ होइन। र अर्को खटको लागि चाहिँ पटार अफ लुभु जात्रा भिलाइ। अब हामी अर्को खट पनि हेर्छौँ। यो चाहिँ अर्को बाजा। र यो बाजा चाहिँ के हो? यहाँ चाहिँ सरकारी पुजारी हुन्छ क्या हो? सरकारी पूजा भइरहेको। यो चाहिँ अनि अहिले सिन्दुर जात्राको लागि तयारी गरिरहेको रहेछ यो चाहिँ। हुन्छ दाइ।
म लडाकुवा लालटिन भन्ने मान्छे, मेरो लालटिन चिन्ह 28 सालदेखि लालटिन चिन्ह पढ्दै आएको, यसपालि छाता पर्यो।
हजुर।
यो देशको 100 दुवाल मध्येको एक दुवाल म पनि हुँ। तर हामी गुटियार यसरी रातो जामा लाएर बुढा भएपछि रातो जामा लाएर मुख ढोकलसम्म बोल्नुपर्छ हाम्रो। अनि हामी 14 दुवाल मध्येको एक दुवाल हो। तर यहाँ अक्षय तृतीयाको दिनमा देउता निस्किन्छ। अक्षय तृतीयाको दिनमा देउता निस्किन्छ। अनि आज 6 दिन भयो सरकारी पूजा, आज 11 गते आज सरकारी पूजा गर्छ। पहिले भए उता लाछीमा हुन्थ्यो, यसपालि अलि नजिक आएकोले यहाँ भयो। तर यो जात्रा वैशाखको अक्षय तृतीयादेखि सुरु भएर दशमीसम्म यो जात्रा सुरु भइरहेको छ। र मच्छिन्द्रनाथ निस्किएपछि यहाँ पनि देउता निस्किन्छ। कुरो बुझ्नुभयो? मच्छिन्द्रनाथले जसरी गर्यो, मच्छिन्द्रनाथको गावाल या लौ या भने जस्तै यहाँ सबै ठाउँमा या या पनि छ यहाँ।
हजुर।
यस्तो त्यसै चलन छ, तपाईँको त्यसै चलन छ। तर मेन कुरा के छ भनेदेखि यहाँ आज सरकारी पूजा, सरकार पूजा गरिसकेपछि सरकारले हामीलाई चाहिँ पैसा दिएर पठाएको छ, को कोलाई सबैलाई दिएर पठाएको छ। यो सबै व्यवस्था मिलिसकेपछि अनि पूजापाठ सकिसकेपछि अनि त्यो चौर दुवाल जम्मा 90 जनाले यो बेतली टाउकामा बान्ने बेतली र सिन्दुर एक एक पाकेट लिएर सिन्दुरी जात्रा गरेर आज देशभर घुम्नुपर्छ। घुमेर आएर फेरि देउता कहाँ आइसकेपछि अनि सिद्धियो। अनि सरकारी पूजा सिद्धियो, अन्तिम आज सरकारी पूजा सिद्धियो। अनि भोलि अब आज अष्टमी, भोलि नवमी, दशमीसम्म हुन्छ। तर एकादशीको दिनमा मात्रै देउता भित्रिन्छ। तर यो चाहिँ गङ्गा महारानीले सुरु गरेको, गङ्गा महारानीले यो सुनको थाल बेचेर माथिल्लो जग्गाको त्यहाँ अलि देउताभन्दा माथि परेकोले मान्छेको गणगाल आउने भएकोले यो नआउनको लागि तल सार दिएर सुनको थाल बेचेर उसले यो लुभु बस्ती बसाएको। अनि लुभुको नाम लुभु भनेको सुनको थाल भनेको हजुर। यो जात्रा अक्षय तृतीयामा सुरु भएर दशमीमा सिद्धिन्छ, 8 दिनमा। भन्दाखेरि पनि 10 दिन हुन्छ यहाँ जात्रा। कुरा बुझ्नु भएन?
हजुर।
म रत्नबहादुर श्रेष्ठ, लालटिन लडाकुवा। भोलिदेखि पूजा आफ्नो टोल टोलमा यहाँ देउता निस्किसकेपछि सर्वप्रथम देउनीमा हामीहरूले पूजा नगरिकन देउनी टोलका दाजुभाइ कसैले पूजा गर्नु हुँदैन। यो देउता निस्किसकेपछि ठुलो बोका 111 घरलाई पुरी गरेर एक एक 113 किलो 14 किलो भएको बोको काट्नुपर्छ। अनि सबैले एक एक भाग बाँडेर लिएर एउटा गुठी, यो गुठीमा जानलाई 4000 चाहिन्छ। यस्तो छ। अहिले अब चाहिँ यो
अलि इतिहास भन्नुपर्दा जात्राको के के अलिकति भनिदिनु चाहिँ इतिहास के थियो? तपाईँले अघि भन्नुभयो गङ्गा महारानीले सुरु गर्नुभएको जात्रा भनेर।
हजुर। यो देउता भनेको चिज महालक्ष्मी महाभैरव भनेको भैरवले शक्ति दिन्छ। महालक्ष्मीले चाहिँ त्यो महालक्ष्मीको अनुहार मात्रै हेरे पनि जिन्दगीभर पाप गरेको मुक्त हुन्छ। आजको दिन महालक्ष्मीको मुख हेऱ्यो भने हामी अस्ति पनि गुठियारहरूले 10,000 10,000ले यो चाँदीको सबै गहना हामीले राखेको, सरकारबाट एक पैसा पनि पाएको छैन।
बाँस देख्न सक्छौँ हामी 602, 11वटा बाजा हुन्छ भन्छ।
के हो? पूजा सकेको हो, पूजा सकेको होइन। ट्रेन भएको छ। यो चाहिँ के भइरहेछ थाहा छैन कि होइन, हेरेर यतिकै बसिरहेको छु म चाहिँ। सरकारी पूजा सकेपछि आउँछ अनि सिग्नल दिइसकेपछि अनि उठाउँछ भनेर भन्थ्यो, त्यो जाँदैछ भनेर। ओके सर, सरकारी पूजा सकेको छ। यो चाहिँ सरकारी पूजाको बलि हो, यो भैरवको लागि। यो अनि लक्ष्मीलाई बलि दिन्छ दिँदैन? दिँदैन। भैरवलाई मात्र हो। उता आकाश भैरवलाई चाहिँ दिन्छ। महालक्ष्मीलाई चाहिँ नदिने रहेछ बलि। यहाँ आएर बसेको छु म। उता बलि दिइरहेको थियो होइन, त्यो कति हेर्नु त्यो बलि दिएको भनेर नि। यहाँ पनि एउटा दिन्छ भनेर भन्थ्यो, यो आकाश भैरवको पाटो। यहाँ बसिरहेको छु।
महालक्ष्मी महाभैरवको सरकारी पूजा अष्टमीको दिन हुन्छ। यो कहिले कहिले अष्टमी टुटफुट भए पनि माथि पनि हुन्छ, तल पनि हुन्छ। त्यही भएर मेन चाहिँ भन्सारीको चाहिँ सरकारी पूजा पनि मेनै सरकारी पूजा भन्सारी टाइपको हुन्छ। यो सरकारी पूजा भनेपछि कसको सरकारको, हाम्रो अब नेपाल सरकार भन्नु पर्यो, के भन्नु पर्यो, नेपाल सरकारको प्रतिनिधि, त्यसको प्रतिनिधि भएर चाहिँ हाम्रो महालक्ष्मी महाभैरवको चाहिँ सरकारी पूजा पनि भन्सारले गर्छ। त्यो के हो?
के के हुन्छ पूजामा?
अष्टमीको दिन गर्ने।
सरकारको तर्फबाट के के दिन्छ यो? सरकारले यो पूजाको लागि के के दिन्छ तपाईँहरूलाई?
केही पनि एक 5000, अहिले 5000 भयो। नगरपालिकाले चाहिँ अरू अहिले सरकारले चाहिँ अलिअलि पैसा दिएको छ महिला अहिले। नत्र 50देखि चलिराखेको यो सरकार पूजा। लामाले चाहिँ पूजा गर्ने, यो सरकार पूजा लामा भन्ने चाहिँ उसले ल्याउने। अहिले आफै निजी खर्च गर्नु परिसकेको छ यो।
तपाईँहरूको अपेक्षा के छ? सरकारले अलि पैसा
आफै खर्च गरेको हजुरलाई यो भगवान्ले महालक्ष्मी महाभैरवले चाहिँ मलाई भिड पार्दै रहेछ। अहिले 83 वर्ष भइसक्यो म। अझ निरन्तर पनि महालक्ष्मी महाभैरवको जात्रा सम्पन्न भइरहेको छ। सरकार पूजाले चाहिँ पनि अहिले अलिअलि चाहिँ पैसा आइरहेको छ, अलिअलि चाहिँ म टालिरहेको छु। भगवान्ले महालक्ष्मी महाभैरवले मैले विजय गरेको छ। म त्यति मात्रै भन्न सक्छु। म सरकार पूजाको लागि चाहिँ भगवान्को लागि चाहिँ तन मन धन नै दिइरहेको छ अहिलेसम्म। मेरो भाइ भयो, नचण्डीको भाइ भयो, भाइ भएको चाहिँ पैसा दिनै भएको छैन। म त्यति भएर मैले चाहिँ यो चलिराखेको छ। म जस्तो चाहिँ भगवान्ले चाहिँ चलाउने मान्छे कोही आयो भने म अहिले नै समर्पण गर्न सक्छु। धन्यवाद।
This is flyover.
अनि यो छिमेकी गाविसहरू सबैको चाहिँ प्रमोट गर्छ कि यहाँ।
यो भइरहेको सरकारी पूजा हो?
यो सरकारी पूजा हो। सरकारी पूजा भनेर
ल, अहिलेको बोकाको टाउको चाहिँ यो आकाश भैरवको चाहिँ के हो भने यो भुइँमा छुनु हुँदैन अरे क्या यो चाहिँ होइन, त्यही भएर अनि यो माथि नै राखिरहेको छ। यो पुरा पहिला चाहिँ बोक्थ्यो यो मान्छेहरूले, अहिले चाहिँ अनि बोक्ने मान्छे नभएकोले अनि पछाडि झुन्डाइदिएको रहेछ क्या।
Many unbearable hours later.
उठाएछ यार। ओहो, अघि जात्रा भयो। के मिस गर्यो, के मिस गर्यो भनेर त। छठ उठाएकै हेर्नु पाएन है। यो भर्खरै उठायो हो, यहीँबाट उठायो। अब कता कता लग्छ हेरौँ ल। कति बज्यो? 6:29मा बल्ल जात्रा सुरु भएछ। के गर्यो भन्छ यसलाई? ए, के हो? यसलाई के गरेको भनिन्छ? ए, लगाउनुहुन्छ? देख्न सक्छौँ है, जात्रा सुरु भएको छ, उठाएको छ खडहरू। कता कता छ? ए, अघि भनेको यो रहेछ, पैसा दिएर अनि किन्ने भनेको। ल, ह्याप्पी जात्रा सबलाई। हजुर। 6:40 भएको छ र हामी चाहिँ अब जात्रा हेर्दैछौँ होइन। त्यो जे होस्, रातभरि हुन्छ यो, हुन त 7:30 बजीसम्म चाहिँ हामी हेर्छौँ होला। अनि लामटार यो नयाँ बाटो जाँदैछु क्या म, त्यही भएर अनि त्यसपछि हामी जान्छौँ। एउटा खट लगेको छ यो। यहाँ भइरहेछ त उद्धुम मचाइरहेछ। ए, त्यो कति बाजा क्या यहाँ होइन, यताबाट पनि आइरहेछ, उता नै गइरहेको छ होइन। यस्तो छ अवस्था। यहाँनिर बाजा आइरहेछ। एउटा खट चाहिँ के हो भने अघि जुन चाहिँ आएको छ टोली उताबाट लाछी घुमेर आएको रहेछ क्या, उता आकाश भैरव होइन कि भैरव मात्र यो जुन चाहिँ टोली आएको छ होइन। अनि हामी चाहिँ ठ्याक्कै उल्टो बाटो लागिरहेको छौँ, हामी चाहिँ ठ्याक्कै उल्टो बाटो लागिरहेको छ बाहिर। यो बाटो त अघि नै पनि आएको हो, कहाँबाट निकाल्दो रहेछ? यो पुरै माथिबाटै घुमेर आउँछ। अघि हामी यो बाटो गएको थियौँ होइन, अहिले चाहिँ हामी माथिको बाटो गइरहेको छौँ। भोलि सेभिङ बचत सहकारी। Let's go, let's go, let's go. कोट्या हुँदो रहेछ यहाँ पनि।
We are heading to where we don't know. झन् बेलुका झन् कहाँ देखिन्छ यार बाटो, जबकि दिउँसै आएको छैन म अहिलेसम्म यता यार। पसलहरू बन्द हुन लागेको छ। बस पार्कै हुनुपर्छ पक्कै नै। होइन यार, कता अर्को ठाउँ निस्कियो यार। बस पार्कभन्दा अलिकति तल निस्किँदो रहेछ यो ठाउँ। यो रहेको छ च्वय् लाछि। यहाँ पनि दुईवटा लाछि रहेछ क्या, क्वय् लाछि र च्वय् लाछि। हजुर। र भैरवको खट चाहिँ यहाँ ल्याउँदा देख्न सक्छौँ होइन, महालक्ष्मीको मन्दिर भयो, रहेको लुकुको भगवती। खट ल्याएको छ यो चाहिँ। यो चाहिँ लाछि यहाँ स्थित राखिन्छ है, राम्रो चाहिँ। रहेको सरकारी पूजा। हजुर। आजको लागि सक्यो। सरकारी पूजा सक्यो आजलाई। ओहो, दुईटा आयो त खट ल। यो के को खट हो यो? के को खट हो यो? के को खट हो?
महालक्ष्मी र महाभैरव, महालक्ष्मी।
महालक्ष्मीको है यो?
उतापट्टि भैरव।
त्यो त उस्तै उस्तै छ क्या खट, त्यही भएर। यसरी घुमाइन्छ। महालक्ष्मीको रहेछ।
भैरवको। धुबुको भगवती मन्दिर। हामी उल्टो देखाउँछ है तपाईँहरूलाई। ओहो यार, यहाँसम्म आइपुगेको छ। ल, घट, पूजा घट यहाँ रहेको छ। बाजाहरू एक एउटा देखाउँ भनेको है। यो साइडमा न्याकी रहेको छ, यो साइडमा धाबाजा बजाइरहेको छ, यता धिमे बाजा रहेको छ। अनि उता, ओहो, यहाँतिर पनि रहेछ नि त। यहाँ पनि रहेछ। ओए! अर्को टोली यता छ फेरि। यो साइडमा त छैन, देखिहाल्यौँ कतिवटा छ है बाजा। यता बाजै बाजा छ क्या जता पनि। यो बिसाएको छ। यो एरिया यस्तो छ होइन। अब हामी उता एरिया बस्ती जान्छौँ क्या, बस्तीको हालखबर चाहिँ कता हो? हो ल, अब let's go to the बस्ती। क्वेलाची एरिया, यो माथिको चुवेलाची भन्दो रहेछ, त्यो तलको क्वेलाची। अब यो त अघिदेखि हामीले भन्दै गरिरहेको कुरो हो है। बस्तीमा चाहिँ अनि अब कस्तो रमझम भइरहेको छ भनेर हामी हेर्न जान्छौँ। यहाँ पनि त्यति नै छ क्या बाजा। अनि यहाँ ट्याङ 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 गरिरहेछ, पूजा भइरहेछ कि के हो। यहाँ चाहिँ आकाश भैरव मात्र हुन्छ क्या आज चाहिँ, भजन भइरहेको जस्तो छ भित्र चाहिँ। अनि के हो भने आकाश भैरव चाहिँ आज नउठाउने रहेछ। अनि यो बाटो नल्याउनुको कारण चाहिँ के हो भने त्यो आकाश भैरवले छेकेर राखेको छ नि त बाटो, त्यही भएर अनि यो बाटो चाहिँ नल्याइकन उता पछाडिको बाटो लगाएर रहेछ क्या त्यो। र पनि सिस्टम जे होस्, चलन कल्चर के भन्ने यसलाई होइन। हो, यहाँ चाहिँ अर्को छुट्टै बाजा रहेछ फेरि। ल, कति साह्रो सफा यार एकैचोटि। 7:18 भएको छ। अनि यो अघि त्यो देखिहाल्यौँ हामीले होइन, यो सरसफाइ गरिरहेको कार्यक्रम। सरसफाइ एकैचोटि कति साह्रो सरसफाइ भएको होइन। अनि अब यो एक राउन्ड घुमेर हामी चाहिँ लगभग इन्ड नै गर्छौँ होला। यही ठाउँ हो नि त अघि न। ओहो, यहाँ पनि हो, यो सरसफाइ चाहिँ कति चाँडै हुने रहेछ यतातिर। र यो जुन चाहिँ यो इँटा, यो इँटा अरे के अरे, यो जुन चाहिँ ढुङ्गा ब्लकहरू ओछ्याएको छ होइन, दामी बनाएर रहेछ क्या बस्ती चाहिँ। र यो छ नातेश्वर मन्दिर, यही रहेको छ बस्तीको अवस्था, भित्री बस्तीको। अहिले पछि नि लिएर आएर खट चाहिँ त्यही माथि अघिकै ठाउँमा राख्छ भनेर सुनेको थिएँ। यहाँ चाहिँ अब अर्को मल्टिभर्स हामी निस्किन लागिरहेको छौँ होइन। यो बस्ती यिनीहरू हेरेको थियौँ हामीले अघि। अब यहाँतिरबाट अर्को बस्ती जाँदैछौँ, let's go. यहाँबाट अलिकति बस पार्कभन्दा अलिकति माथि निस्किन्छ क्या चाहिँ। This is one side. This is another side. And we are watching at the Lugu Jatra. हुन चाहिँ यति हुने रहेछ आज। अब यो बस्ती बस्ती अरू ठाउँमा त लग्दैन। यस्तो रहेछ क्या, कस्तो ठेगानै छैन अरे क्या होइन। बोक्न नि सक्छ, बोक्न नि सक्दैन भन्छ है। अनि रातभरि पनि चलाउन सक्छ। अब सोद्धाखेरि पनि अब खै अब त्यही भन्छ है यहाँको। अब थाहा नभयो कि अब के हो होइन। अनि फेरि लास्ट दिन र फर्स्ट दिन राम्रो हुन्छ भन्छ कसैले, कसैले सरकारी पूजाको दिन राम्रो बेस्ट हुन्छ भनेर आज आएको हो म होइन। के हो के हो क्या त्यो भएर। त्यस मास चाहिँ घटिसकेको छ। यो अघि हेरेर मलाई यो लालबत्ती होइन, यसमा पनि धारा चाहिँ कस्तो नि ढुङ्गे धारा राखेको छ, पाइप लिएर पानी राखेको छ क्या। ओ धारा। आएको छ। अब पूजा गर्छ के अरे क्या, के अरे एउटा ढुङ्गा आउँछ। ओहो। ए हो क्या? ओहो। मार्यो रे मार्यो पैसा। फाइनली खट लगेको छ यता अर्को। किनभने बाद यता हेर्न सक्छौँ नि, यो खाली भइसकेको छ क्या यो चाहिँ। अनि यस्तो बस्ती बस्तीतिर लाने हुन्छ यो। कम्बिनेसन अफ अल बाजा है यो चाहिँ।
देख्यौँ हामीले होइन। अनि जात्रा चाहिँ अब सबलाई लागिरहेको छ यतातिर। अनि जब जब यो घट निस्केर जान्छ होइन, त्यो ठाउँमा चाहिँ सुनसान हुने रहेछ क्या। अघि हामीले उता पनि देखाएको थियौँ होइन। अहिले कति बज्यो? 7:34 भएको छ। यो धेरै बजेको छैन, यो ख्याचा ख्याचा खिचिरहेको छु म, त्यो भएर हो। ल लाचीको अवस्था के अरे पोस्ट जात्रा। अब यस्तो अघि नै भनिसकेँ मैले होइन, नयाँ ठाउँबाट यो पेप्सीकोला हुँदै जाने हो क्या, यो के भन्छ जडीबुटी हुँदै। अनि यहाँबाट कता हो बाटो देखाएको छैन, गुगल म्यापले पनि ठेगान हुँदैन, त्यही भएर सोधी सोधी जानुपर्छ होइन। यो फेरि 8 बजेपछि पसल बन्द गरिहाल्छ। यो उखो लाच्छी चाहिँ अलिकति छिर्नु पऱ्यो, कहाँसम्म मिल्छ होइन। ए त्यहीँ पूजा भइरहेको छ।
अनि फेरि चाहिँ यो ल्याएको भने चाहिँ नि हाम्रो गङ्गा महारानीको हतियार राख्ने चाहिँ नि पायो निकाल्नुपर्छ यहाँबाट।
गङ्गा महारानीको हजुर
महारानीको ल्याएको भन्दाखेरि हतियार राख्ने चाहिँ नि कोटघर भन्छ यसलाई।
लुबुको कोटघर, कोटघर।
कोटघर।
ए अच्छा। अनि यहाँ भनेपछि आज सरकारी पूजा भयो, अब पर्सि पनि।
हजुर हजुर।
अरू के के छ विशेषता यता, के के गर्छ
यहाँ खड्ग भन्छ,
या?
खड्ग देउता देखेर ल्याउँछ भनेर पाटनबाट ल्याउनुपर्छ, सबै पाटनबाट ल्याउनुपर्छ।
ए यिनीहरू
देखेर त्यहाँ चित्रकार कहाँ देखेर कार मान्छे कहाँ गएर देखेर ल्याउनुपर्छ। त्यहाँ अशोक राम्ररी पनि हेर्नुहोस् न, त्यो पुरातत्वले निर्माण गरेको 90 लाखको चाहिँ निर्माण भएको यो।
यो
सरकारी पूजा भने अब देउती निस्केको त निस्किसक्यो होइन। पहिला हाम्रो अक्षय तृतीयाको दिन चाहिँ नि गोप्लाटेश्वरको चाहिँ निकाल्नुपर्छ, गोप्लाटेश्वर रथको चाहिँ निकाल्नुपर्छ। निकालेर चाहिँ यहाँ तामाको पित्तलको बनाइराखेको गोल चाहिँ नि त्यहाँ गोप्लाटेश्वरमा लगेर लिङ्गलाई छोप्छ। अब द्वितीयको दिन राति चाहिँ नि त्यहाँ त्यो महालक्ष्मी महाभैरवको चाहिँ चौरबाट ल्याएर चाहिँ त्यहाँ गोप्लाटेश्वरमा ल्याउनुहुन्छ। ल्याएपछि त्यहाँबाट यही गोप्लाटेश्वरभित्र ल्याउँछ यहाँ मन्दिरभित्र। अनि यहाँबाट फेरि आकाश भैरव तयार हुन्छ। आकाश भैरव तयार भएर ठाउँ ठाउँमा डुल्दै डुल्दै आएर चाहिँ पूजा चाहिँ घर घर पछि पूजा गर्छ। हाम्रो यो ठुलो इनारमा पुगेपछि गावाया भन्छ, गावाया भन्छ। अब भोलि के हुन्छ, भोलि अब आज सरकारी पूजा पनि गावाया भन्ने पनि याद छ। मसिननाथको तिनवटा या छ, तिनैवटा या मान्नुपर्छ। त्यसरी चाहिँ भोलि के लौया भने नरोल खसान दिन, भोलिको दिन त्यही पनि के छ। अनि त्यहाँबाट गर्दा गर्दा आउँदा घरै पछि चाहिँ सबैको पूजा गर्छ। पूजा गर्दै गर्दै यहाँ आएपछि यहाँ यो दुइटै रथ यतै फर्किन्छ। यता फर्किएपछि महालक्ष्मी महाभैरवको रथ यतै फर्किएपछि यहाँबाट पूजा गर्ने बेराबाजी गरेर आकाशभैरव सेलाउन जान्छ।
हजुर
लगेपछि त्यहाँ काम सम्पन्न भयो। अनि महालक्ष्मी महाभैरवको चाहिँ रथ माइतको भन्छ, माइत कुन माइत हो के हो होला हामीलाई थाहा छैन, त्यहाँ माइत भन्छ। त्यहाँ चाहिँ त्यो बाटैमा राखेर चाहिँ दुइटैको पूजापाजा गर्छ, सबैको पूजा गरेर त्यहाँबाट सर्दै हाम्रो गुठीको आउँछ। गुठीबाट चाहिँ पूजा सकेपछि स्वाकबाट पूजा भन्छ। त्यो एकजनाको पूजा आएपछि त्यो रथ उचालिहाल्छ। रथ उचालेपछि त्यो जात्रा गर्दै गर्दै रातभरि पनि अब 8 दिनको जात्रा 9 दिन पनि भइसक्यो। त्यसै त्यो 9 दिन भएको हुनाले मैले के भनेको छु भने हजुरलाई अहिलेसम्म भने 8 दिनको जात्रा आठैजना भन्नु न, 9 दिन किन भन्ने? मैले भनेको त्यही कुरा। हाम्रो 10 दिन गर्छ, 10 दिनको पत्रिकामा लेख्ने पत्रिका जुन दिके छ 10 दिन, त्यस्तो त भएन नि। हाम्रो पुरा 8 दिनको जात्रा हो। आज के भयो भने आज तपाईँलाई भन्छु, आज अष्टमी सप्तमी टुट्छ।
हजुर।
टुट भएर त्यहाँ त्यो ठुलो इनार भन्नुहोस् नि, भोलि मात्रै हुने, तर लाचीमा हुने। आज त्यो त्यहाँ पऱ्यो, त्यहाँ 3-4 चोटि नै भइसक्यो। हाम्रो मनवास कुन दिन पर्छ? वैशाखमा पऱ्यो भने हाम्रो जात्रा हट्छ, यो जेठ महिना पुग्छ। अब यो जेठ महिना पऱ्यो, यो एक महिना अगाडि आयो हाम्रो जात्रा। के हो यो गङ्गा महारानीको चाहिँ यो दरबार होइन, यो हाम्रो हतियार राख्ने कोटघर भन्छ यसलाई।
यो भवनको बारेमा नि अलिकति भनिदिने। गङ्गा महारानी
हतियार राख्ने लाकु भन्छ यसलाई। लाकु भनेपछि यहाँ के हुन्छ, हाम्रो दसैँको दिन, म दसैँको दशमीको दिन चाहिँ यहाँबाट खड्ग लिएर यहाँबाट हेरे पनि सक्छ। त्यहाँ म बत्ती बालिदिउँ, त्यहाँबाट हेरे पनि हुन्छ।
देखिन्छ?
त्यो जात्रा गरेर यो 3 राउन्ड घुम्नुपर्छ। यो 3 राउन्ड घुमेपछि त्यहाँबाट हाम्रो नयाँ बारी ल्याएको जस्तै त्यहाँबाट त्यो पुजवारी पाटनको पुजवारी आएर त्यहाँबाट यहाँ ल्याएर यहाँ कुपिनोमा महिषासुरको दैत्यको हो टाउको लेखेर ल्याउनुपर्छ। त्यो पनि पाटनीबाट ल्याउनुपर्छ लेखेर चित्रकार कहाँ गएर यो यसैमा राखेर चाहिँ काट्छ, मुख्य भन्सारी भन्दै काट्छ। अनि पछि चाहिँ 7 जना हुन्छ, 10 जना हुन्छन्, त्यही लाइन काटेर चाहिँ कुपिनोमा काट्छ। त्यही हो।
ए हुन्छ, सरको परिचय अलिकति भनिदिनु।
हजुर हजुर, परिचय मेरो नाम भेषनाथ श्रेष्ठ, भन्सारी लुबुको महालक्ष्मी महाभैरवको चाहिँ अन्तर्गतमा चाहिँ म भन्सारी भइराखेको छ।
परिचय।
2035 सालदेखि यो चलिराखेको छ अहिलेसम्म। पहिला त 14 दुवालले पालो पालो आउने दुवाल पनि गयो, जग्गा चाहिँ नामसर गरेर आफ्नो आफ्नो नाम गरेर जग्गा पनि सिद्धियो। अहिलेसम्म सरकारले चाहिँ अब नगरपालिका चाहिँ मैले 20-25 हजार दाम दिइराखेको छ यो जात्रा सम्बन्धीमा, दसैँको सम्बन्धीमा। त्यस भएर मैले चाहिँ निरन्तर नै महालक्ष्मी महाभैरव चाहिँ मैले साथै दिएको छ, मैले अहिलेसम्म निरन्तर नै चलाइराखेको छ भगवान्को कृपाले। अब त्यही हो भाइ।
हुन्छ, सरको समयको लागि धन्यवाद। हामी यो पछाडिको लागेको दरबारबाट भर्खर निस्केर आएका छौँ होइन। अनि अगाडि अब देख्न सक्छौँ हामी यो बस्ती के अरे चुहेलाछे। यस्तो हो क्या जात्रा अब यति बजेसम्म सकिन्छ, यो ठाउँमा लगेर सकिन्छ भनेर थाहा भएको यो चाहिँ अब बसिन्थ्यो। अब यहाँ चाहिँ के हुँदो रहेछ भने यो जुन चाहिँ लगेको छ होइन, गाउँ धुलो घुम्दो रहेछ, गाउँ गाउँ त्यो बस्ती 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 घुम्दो रहेछ। अनि फेरि आएर जे होस् यो जुन चाहिँ गल्ली छ त्यहाँबाट भन्दा तल चाहिँ जानु पाउँदैन, किनभने त्यो आकाश भैरव नागेर चाहिँ त्यो अघि देखाएको थियौँ होइन, बाटो छेकिराखेको हो, त्योभन्दा मुनि चाहिँ जाँदैन अरे क्या त्यो। यो भने चाहिँ कस्तो भने रातो बच्छिन्ना नाच जस्तो अब ठाउँ ठाउँमा हुन्छ नि। अब गाभेलबाट यता मङ्गल बजार आएपछि मङ्गल बजारसम्मको लागि मात्र जात्रा भने जस्तो होइन, यहाँ पनि हुने रहेछ ठाउँ ठाउँ। त्यही भएर पनि हो कि। अनि अब कति बजे सकिन्छ भन्ने कुरो पनि रहेनछ। त्यही भएर आजलाई चाहिँ हामी 8 बजे नै इन गर्छौँ र हामी बालकोट हुँदै जाने हो। तर अब कता छ भन्ने कुरो चाहिँ अब खोज्नुपर्छ। ल आज जे होस् लुबु भनेको अब लुबुको जात्रा पनि हेरियो। यो चाहिँ अब हेर्ने नै भनेर कमिटमेन्ट गरेर राखिरहेको थिएँ क्या एक वर्षसम्म होइन, जे होस् सकियो। धेरै भिडियोमा अब देख्न सक्नुहुन्छ होइन, लुबुमा चाहिँ जानै पर्छ जानै पर्छ भनेर। नाला मिस गरियो यो वर्ष है, अब नाला अर्को वर्ष हेरौँला। अब यो 10 दिन, आज 5 दिन हो कि 6 दिन भयो क्या अरे, अनि लास्ट दिन चाहिँ अब हुन्छ कि हुँदैन होइन, आइन्छ कि आइँदैन। आज मुख्य जात्रा पनि भनेर सुनेको थिएँ मैले। यति भन्दै यो चुहेलाछेबाट हामीले अब उता बाटो पनि आइहाल्यौँ। यति भन्दै हामी बिदा माग्छौँ। हिँड्नु अघि चाहिँ अब जडीबुटीसम्म चाहिँ कति यो 23 किलोमिटर अहिले कुदेको छ होइन, अनि टाइम 7:57 भएको छ। अब हामी जडीबुटी यो कताबाट निस्किन्छ होइन, त्यहाँसम्म हेर्छौँ के कति कति किलोमिटर हुँदो रहेछ। ओ ल महालक्ष्मी मन्दिरबाट बिदाई भएर जाँदैछौँ। यहाँ चाहिँ अब यो अघि यो वान वे थियो क्या, यो अघि तल हामीले देखेको थियौँ है। एज सुन एज पोसिबल जात्रा सकिङ सुनसान भइङ। आमामा यहाँ त जात्रा सक्यो। यो बस्ती चाहिँ यो बाटो चाहिँ बनाउने भनेर बढाउने भनेर एउटा कुरो निकालेको चाहिँ थियो क्या यो चाहिँ होइन। अनि यहाँ चाहिँ अब यो स्थानीय बासिन्दाहरूले विरोध गरेको भन्ने सुनेको थिएँ मैले। हो यो बाटोबाट यो बन्दै गरेछ कि हो, यहाँबाट राइट लाग्ने भन्ने कुरो थियो होइन, सोधिहाल्छु म। यहाँबाट आएको थियौँ हामी अनि यहाँ गएको थियौँ होइन। अब यो चाहिँ बस्ती घुम्ने रहेछ, बालकोट जाने चाहिँ यो तलको बाटो रहेछ। यो के पुल आएछ थाहा छैन होइन, पुल आउँछ अनि त्यसपछि पुल कटेपछि राइट लिएर लेफ्ट लिनु भनेर भनेको थियो है। कता पुल देखाए जस्तो लागेको थियो, होइन पो रहेछ। हो पुलै हो कि होइन, होइन पो रहेछ है। आयो आयो आयो, ओह्रालो बाटो पुल भन्थ्यो होइन, ओह्रालो यही हो। त्यसपछि पुल गएपछि अनि अलिकति माथि गएपछि उकालो बालकोट त केपी ओलीको घर भनेर भन्थ्यो, घरतिर भन्थ्यो। बाटो चाहिँ कस्तो खान्डा खुन्डुङ त हो। ओइ यो पछाडि पनि एउटा बाटो छ होइन, सर्टकट भनेर भन्थ्यो त्यो चाहिँ, तर त्यो चाहिँ अब देखाएको छैन भने नजाँदा नि हुन्छ अरे, सल्लाह पाएँ मैले। अनि अब यही उकालो जानु भनेर भनेको छ है। उता हामीले राइट लगायो भने चाहिँ बालकोट पुग्ने रहेछ। अनि यहाँबाट चाहिँ अब कौशलटार भन्ने ठाउँ पुग्ने रहेछ। कहाँ निस्क्यो कहाँ निस्क्यो भनेर त यो ए हे ल हाइवे निस्केछ यार हामी त। याद गरौँ है। तर हुन त अब एकचोटि राति होस् दिउँसो होस् होइन, आएपछि यो बाटो बिर्सिने चाहिँ बानी छैन मेरो, किनभने दिमाग त्यतिकै तेजिलो छ भनेर आयो तारिफ चाहिँ गर्दिनँ म। र हाइवे आयो, अब यसपछि पेप्सीकोला हुँदै हामी गुहेश्वरी हुँदै अनि हामी हाम्रो घर जान्छौँ। यो चाहिँ अब यहीँ इन्ड गर्छौँ हामी। जे होस् कहाँ निस्किन्छ भनेर थाहा पाइयो नि त। अनि देखाउनु बिर्सिया चाहिँ यो हो। अब घर पुग्न गुहेश्वरी पुगेपछि हामी एकचोटि किलोमिटर हेर्छौँ। 27.4 भनेपछि अहिले कति थियो होइन, त्यति किलोमिटर हुँदो रहेछ। दामी देखिँदो रहेछ क्या रातो। ए यो ठाउँ आइपुग्दो रहेछ। यो गणेश थान के हो, यो गणेश मन्दिरै हो क्या होइन। 29.9 भएको छ। यहाँबाट चाहिँ उता यो बोडे जाँदाखेरि हामी प्रायः जाने बाटो यही हो। आज चाहिँ हामी सिधा माथिबाट आएको थियौँ। यो चाहिँ एयरपोर्टको पछाडिको पट्टी हो क्या यो। अनि यहाँ चाहिँ प्रायः सधैँ यस्तै हुन्छ नि, 100मा 2 जोर जुत्ता के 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 छ यता। गुहेश्वरी आइपुगेको छौँ हामी, यति भएको छ है। र टाइम चाहिँ 8:28 भनेपछि 28 मिनट जति लागेको छ होइन त हो। अनि नत्र अब यो जान्थ्यो गुहेश्वरीभित्र, तर 8 बजे नै बन्द हुन्छ है गुहेश्वरी। हेर म 28 मिनटमा आधी घन्टामा यहाँ आइपुगेको। ए भनेपछि लुबाट मेरो घर आउनलाई त्यही हो। आज त अलिकति थाहा नभएर हो, नत्र आउने भनेको हो रहेछ यार। 28 मिनट 30 मिनट 35-40 मिनट आइपुग्दो रहेछ घरमा। यहाँ रहेको छ चाबेलको के थियो अरे, एउटा चाहिँ स्तूपा छ क्या यो। नाम अस्ति जात्रा हेर्न गएको, धेरैचोटि गइसक्यो, नाम बिर्सिसक्यो क्या। अनि यो अगाडिको चाहिँ गणेश मन्दिर हो, देख्न सक्छौँ किलोमिटर। मन्दिर पनि बन्द हुने रहेछ बेलुका चाहिँ। ओए यो रहेको छ, हामी महाराजगञ्ज चोक आइपुगेको छौँ होइन। जे होस् आज 1 लिटर पेट्रोल चाहिँ सकियो, सकिन लाग्यो भने नि हुन्छ। अनि चोकमा अब कति चाँडो छ अरे, 5 मिनट पनि नखोले अरे पुलिसको गाडी। यति हो, अब यति भन्दै हामी चाहिँ बिदा माग्छौँ। यो कति किलोमिटर रहेछ र कति टाइम लाग्दो रहेछ भनेर मात्र क्यालकुलेसन गर्नुपर्ने थियो, देखिहाल्यौँ हामीले 39 भयो। अब झन्डै झन्डै 40 किलोमिटर चाहिँ कुदियो आजै मात्र।